नेपाली राजनीतिका तीन खेलाडी केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्ड। आम नागरिकलाई मन परे पनि नपरे पनि उनीहरूका बोली र कदमले प्रत्येक नागरिकको जीवनमा प्रभाव पार्छ। उनीहरूले राम्रो गर्दा सकारात्मक रूपमा र नराम्रो गर्दा नकारात्मक रूपमा नागरिकको जीवन प्रभावित भइरहेकै हुन्छ। झन्डै 3 दशकदेखि नेपाली राजनीतिमा रहेका उनीहरू अहिले पार्टीभित्र निकै शक्तिशाली अवस्थामा छन्। पार्टीभित्र जो उनीहरूको विरुद्धमा बोलिरहेका छन्, बोल्ने बाहेक केही गर्ने उनीहरूको ल्याकत छैन। संवैधानिक व्यवस्था अनुसार नेपाली राजनीतिको मुटु भनेकै राजनैतिक दल हुन्। तिनै दलभित्रका प्रतिपक्षीहरू कमजोर हुँदा त्यसले दलको नेतृत्व स्वेच्छाचारी हुने र उसले विवेक गुमाउँदा मूल्य जनताले चुकाउनु पर्ने अवस्था सिर्जना भएको छ। अझ पछिल्लो समय त बढ्दो निराशा र दलप्रतिको आक्रोश व्यवस्थापनमा यी नेता चुकिरहेका छन्। कोही जनतालाई भड्काउने त कोही विरोधीलाई कानुन र पुलिसकै बलमा ठेगान लगाउने प्रयासमा रहेका दृश्यले सुखद भविष्यको संकेत गर्दैन। देउवाकै दबदबा। 2003 सालमा सुदूरपश्चिमको डडेलधुरामा जन्मिएका शेरबहादुर देउवा विद्यार्थी कालदेखि नै राजनीतिमा लागे। नेपाल विद्यार्थी सङ्घबाट आफ्नो राजनैतिक जीवन सुरु गरेका देउवा पञ्चायत विरोधी आन्दोलन गर्दा पटक पटक जेल परे। देउवा पहिलो पटक 2052 सालमा प्रधानमन्त्री बनेका थिए। यसरी हेर्दा उनी 49 वर्षको उमेरमा देशको कार्यकारी प्रमुख बन्न सफल भए। उनी पहिलो पटक प्रधानमन्त्री भएको झन्डै 30 वर्ष बितिसकेको छ र अब उनै देउवा देशको फेरि प्रधानमन्त्री बन्ने तर्खरमा छन्। नेकपा एमाले र नेपाली कङ्ग्रेसबीच भएको 7 बुँदे सहमति अनुसार राजनीति अघि बढे ओलीपछि देउवा नै प्रधानमन्त्री बन्नेछन्। उनी पहिलो पटक प्रधानमन्त्री बनेको समयदेखि अहिलेसम्म हेर्ने हो भने देशले 10 वर्षीय माओवादी सशस्त्र सङ्घर्ष देख्यो र भोग्यो। देशबाट राजतन्त्र अन्त्य भयो र गणतन्त्र आयो। देउवाको पार्टी कङ्ग्रेसकै अग्रसरतामा बनेको 2047 सालको संविधान गयो, अहिले 2072 सालको संविधान छ। तर देउवा निरन्तर राजनीतिको केन्द्रमा छन्। उनले पार्टी फोडे, फेरि जोडे। उनी भ्रष्टाचारकै अभियोगमा जेल पुगे, राजाले असक्षम भन्दै प्रधानमन्त्रीबाट अपदस्थ नै गरे। तर उनी राजनीतिको केन्द्रमै रहे। अहिले उनी पार्टीमा निकै शक्तिशाली छन्। पार्टीभित्रको शक्ति र सङ्ख्यामा उनलाई चुनौती दिई परास्त गर्न सक्ने ल्याकत कङ्ग्रेसभित्र देखिँदैन। त्यसो त उनलाई पार्टीभित्रैबाट महामन्त्री गगन थापाले बेला बेला चुनौती दिने गरेका छन् र खबरदारी गर्ने गरेका छन्, तर उनकै खबरदारी पनि भाषणमै सीमित हुने गरेको छ।
हामी त्यहाँ बस्दा एउटा, यहाँ बस्दा एउटा भन्दैनौँ। यता बस्दै गर्दा गिरिबन्धु देख्दै नदेख्ने, डेडिकेटेड ट्रङ्क लाइन देख्दै नदेख्ने, बसेर सहकारी मजाले ठग्ने, उता बसेपछि सबै देख्ने होइन। हामी उता बस्दा पनि त्यही हो, यता बस्दा पनि त्यही हो। गिरिबन्धुको पनि जे हो त्यही हुनुपर्छ, भुटानीको पनि जे हो त्यही हुनुपर्छ। डेडिकेटेड ट्रङ्क लाइनको पनि एक रुपियाँ पनि सरकार राज्य कहीँ ठगिनुहुन्न। सहकारीमा ठगलाई पनि अनुसन्धान गर्नै पर्छ, जो जतिसुकै शक्तिशाली होस्। यसरी देखाओस् न सरकारले, म को हुँ भन्ने कुरा सरकारले त यसरी प्रमाणित गरेर देखाओस्। त्यसपछि बल्ल हामीहरू ठिक ठाउँमा पुग्छौँ। सम्माननीय सभामुख महोदय।
हो, कङ्ग्रेसभित्र गगनको असन्तुष्टि देउवाका लागि चुनौतीकै रूपमा परिणत भइसकेको छैन। पार्टीको केन्द्रीय कमिटीमा सुविधाजनक अवस्थामा रहेका देउवालाई नेतृत्वबाटै अपदस्थ गर्ने स्तरमा अहिले कङ्ग्रेसभित्र कोहीबाट पनि चुनौती छैन। उता नेकपा एमालेमा केपी शर्मा ओलीलाई चुनौती दिने कोही देखिएको छैन। नेकपालाई अदालतले नै विभाजित गरेपछि पुनः बिउतिएको नेकपा एमालेबाट माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम नै बाहिरिएपछि ओलीलाई चुनौती दिने स्तरको व्यक्ति यति बेला एमाले भित्र छैन। एमालेमा एक छत्र ओली। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको जन्म 2008 साल फागुन 11 गते तेह्रथुमको 8 राई युवा गाउँमा भयो। ओली 4 वर्षको हुँदा नै आमाको मृत्यु भएपछि उनको पालन पोषण हजुरआमाबाट भयो। 2020 सालमा उनको परिवार झापामा बसाइ सर्यो। उनी 15 वर्षको उमेरमा 2023 सालमा मार्क्सवादी अध्ययन दलमा सामेल भए।
जसको नेतृत्व गरिरहेका थिए रामनाथ दाहालले। उनी 2025 सालदेखि पूर्णकालीन राजनीतिमा सामेल भए। नेपाल कम्युनिस्ट पार्टीको सदस्यता उनले 2026 सालमा लिएका थिए। त्यति बेलाको व्यवस्था विरुद्धको आन्दोलनमा लाग्दा उनी पटक पटक पक्राउ परेका थिए। 2028 सालमा उनी झापा आन्दोलन कमिटीको प्रमुखमा मनोनित भए। आजको नेकपा एमालेको जग भनेकै त्यही आन्दोलन थियो। झापा विद्रोहमा उनको संलग्नताकै कारण उनी 2030 असौज 23 गते पक्राउ परे। त्यसपछि उनी 4 वर्ष गोलघरको यातना सहित 14 वर्ष जेलमै रहे। उनी 2044 साल असार 11 गते मात्र जेलबाट रिहा भएका थिए। तर ओलीको एक शक्तिशाली नेताको रूपमा उदय भने 2070 सालबाट भयो। पहिलो संविधान सभा निर्वाचनमा पराजित ओलीले संविधान सभाभन्दा बाहिरै बस्नु पर्यो। उनीसहित एमाले पंक्ति नै त्यसबेला हीन भावनाबाट ग्रस्त थियो। मनोबल निकै खस्किएको थियो। त्यस्तो बेला एमाले पार्टी पंक्तिमा शक्ति सञ्चार गराउन र माओवादीको वैचारिक प्रतिरोधमा उनको निर्णायक भूमिका रह्यो। त्यसै कारण 2070 साल मङ्सिरमा भएको दोस्रो संविधान सभा निर्वाचनमा उनी झापा 7बाट संविधान सभा सदस्यमा निर्वाचित भए। त्यसपछि नै माघमा भएको संसदीय दलको नेतामा उनले तत्कालीन पार्टी अध्यक्ष झलनाथ खनाललाई पराजित गरे। 2071 साउनमा भएको नवौं राष्ट्रिय महाधिवेशनमा उनले तत्कालीन वरिष्ठ नेता माधव कुमार नेपाललाई पराजित गर्दै पार्टी अध्यक्ष भए। त्यसपछि उनले पछि फर्किएर हेर्नु परेको छैन। त्यसपछि उनले माओवादीसँग पार्टी एकता गरी नेकपा निर्माण गरे। नेकपा विभाजनपछि फेरि बिउतिएको एमालेमा अहिले उनी नेतृत्वमा छन्, जहाँ उनलाई चुनौती दिन सक्ने नेता कोही छैनन्। त्यसो त ओलीलाई नेतृत्वमा चुनौती नै नदिएको भने होइन। चितवनमा भएको 10औं महाधिवेशनमा उनलाई अध्यक्षमा भीम रावलले चुनौती दिएका थिए। अहिले पनि भीम रावल बेला बेला ओलीका नीतिहरूको आलोचना गर्ने गर्छन्। तर नेकपा एमाले भित्र डाक्टर भीम रावल अहिले भूमिकाविहीन जस्तै छन्।
विचार मिल्ने दलहरू एक भएर सरकार गठन गर्छन्। यो सामान्य नेपालको संविधानमा परिकल्पना गरिएको कुरा हो। हामीले जति बेला नेपालको संविधान निर्माण गर्यौँ त्यो बेलामा यिनै कुराहरूलाई ध्यानमा राखेर हामीले संविधान लेख्यौँ। त्यो कुरामा वर्तमान प्रधानमन्त्रीदेखि लिएर सबै राजनीतिक दलका नेताहरूको सहमति थियो। अब त्यो मूल मान्यताबाट पनि अलिकति फरक किसिमले संसदमा रहेका दुई ठुला राजनीतिक दलहरूले एक ठाउँमा आएर सरकार बनाइसकेपछि अब उहाँहरूले गर्नु के हुन्छ त्यो कुरा नेपाली जनतालाई स्पष्ट शब्दमा भन्नुपर्छ। हामीले सुरुमा सुन्यौँ 7 बुँदे सहमति भयो। राति 12 बजे नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी ओलीजीको बीचमा 7 बुँदे सहमति भयो भनेर हामी सुन्यौँ र त्यो सहमति धेरै दिनसम्म बाहिर आएन। अनि आरम्भमा के कुरा गरियो भने नेपालको संविधानमा संशोधन हुने भयो, त्यसमा समानुपातिक लगायतका कैयौँ कुराहरूमा संशोधन हुने भयो भन्ने हामीले सुन्यौँ। तर प्रधानमन्त्रीजीले केही दिन अगाडि के भन्नुभयो भने हामीले त यो गणतन्त्र र संविधानको जुन समावेशी समानुपातिक प्रणाली छ त्यसका मूलभूत कुरामा हामी केही पनि गर्दैनौँ भन्नुभयो एउटा। अर्को कुरा त्यो 7 बुँदे सहमतिमा के लेखेर आयो भने यो संविधानको कुन कुन पक्ष कुन कुन कहाँ कहाँ के के कमजोरी छ त्यो हेरेर मात्रै हामी अनि सल्लाह गर्छौँ भन्नुभयो। यसको अर्थ के हो भने दुई ठुला राजनीतिक दलको सहमतिमा नेपालको संविधान संशोधन गर्ने भनेर यो विषयमा हामी यो गर्छौँ भन्ने कुनै पनि प्रस्ताव रहेनछ।
उता वैचारिक रूपमा घनश्याम भूषालले पनि ओलीलाई चुनौती दिइरहे, तर उनी एमालेमा टिक्न सकेनन्। उनी एमाले परित्याग गरी अहिले नेकपा एसमा छन्। त्यसकारण ओलीका विरोधी जो एमाले भित्र छन् कि उनीहरू भूमिकाविहीन छन् वा मौन छन्, जसको कारण ओली एमालेमा यति बेला चुनौती रहित अवस्थामा छन्। नेपालको संसदको तेस्रो शक्ति माओवादीमा अहिले नेतृत्वको बहस जारी छ। प्रचण्डकै विकल्पको विषयमा पनि पार्टीभित्र छलफल चलिरहेको छ। तर विगत झण्डै 3 दशकदेखि आफ्ना विरोधीलाई खेलाएर तह लगाउँदै आएका प्रचण्डलाई माओवादीमा नेतृत्वबाटै विस्थापित गर्न त्यति सजिलो छैन। माओवादीमा प्रचण्ड पुष्पकमल। 2046 सालमा नेकपा मसालको महामन्त्री भएसँगै प्रचण्ड निरन्तर पार्टी सत्तामा छन्। उनी मसालकै नेतृत्वमा उदाउनु पछि पनि छुट्टै कहानी छ। 2043 सालतिरको कुरा हो। त्यसबेला मसालको नेतृत्वमा मोहन वैद्य थिए। पञ्चायती व्यवस्थाको विरुद्धमा उनी नेतृत्वको मसालले निर्वाचन बिथोल्न प्रहरी चौकीमा आक्रमण गर्यो। त्यस काण्डलाई सेक्टर काण्ड पनि भन्ने गरिन्छ। उक्त प्रयास असफल भयो, जसको कारण उक्त काण्डमा संलग्न नेताहरूलाई कारवाही स्वरूप एक तह घटुवा गरियो। त्यसबेला उक्त काण्डमा नमुछिएका नेता थिए प्रचण्ड। त्यसपछि उनी नेतृत्वमा उदाए। उनी 35 वर्षको उमेरमा नै मसालको महामन्त्री बन्न सफल भए। युवा जोस, क्रान्तिको आभा उनमा थियो। त्यसपछि उनी निरन्तर नेतृत्वमा नै रहे। त्यसपछि उनले अन्य साना कम्युनिस्ट पार्टीसँग एकता गरे। 10 वर्षसम्म जनयुद्ध हाँके। शान्ति प्रक्रियापछि मुलुकको पहिलो गणतान्त्रिक प्रधानमन्त्री भए। त्यसपछि पनि उनी पटक पटक प्रधानमन्त्री भए। निरन्तर पार्टी सत्तामा पनि छन्, तर माओवादी आन्दोलन भने यसबीचमा कमजोर बन्दै गयो। जनतासँग माओवादीको सम्बन्ध टाढिँदै गयो। आन्दोलन हाँक्ने मात्र होइन, गल्तीको जिम्मेवारी लिने र आफूपछि पनि आन्दोलन हाँक्न सक्ने व्यक्ति तयार गर्ने जिम्मेवारी नेतृत्वको हो। तर नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको नेतृत्वमा शान्ति प्रक्रियापछि माओवादी आन्दोलन निरन्तर ओह्रालो लाग्दै आएको छ। प्रचण्डकै नेतृत्वमा एकातिर आन्दोलन कमजोर भइरहेको छ भने अर्कोतिर उनले आफ्नो विकल्प पार्टीमा हुर्कन नै दिइरहेका छैनन्, जसको परिणाम स्वरूप अहिले माओवादीमा प्रचण्डपछि नेतृत्व खाली जस्तै छ। उनकै कार्यशैलीका कारण जनयुद्धका सहयात्री मोहन वैद्यदेखि डाक्टर बाबुराम भट्टराईले उनको साथ छाडे। विप्लवले उनीसँग विद्रोह गरे, तर प्रचण्ड निरन्तर पार्टीको नेतृत्वमा छन्। 10 वर्षीय जनयुद्धमा प्रचण्डकै नेतृत्वमा माओवादीको आकार बढेको थियो। शान्ति प्रक्रियामा आएपछि उनको ओज क्रमशः खस्कँदै गयो। पहिलो संविधान सभामा संविधान सभाको सबैभन्दा ठूलो दल बनेको माओवादी 2070 सालको दोस्रो संविधान सभाको निर्वाचनमा निकै कम सिट सहितको तेस्रो शक्ति बन्यो। 2074मा एमालेसँगको सहकार्यपछि केही बलियो जस्तो देखिएको भए पनि 2079को निर्वाचनमा माओवादीले कङ्ग्रेससँग सहकार्य गर्यो, जसले उसको वैचारिक निष्ठा डगमगाएको प्रष्ट भयो। संसदमा केही सिट संख्याको लागि माओवादी अध्यक्ष प्रचण्डले आफ्नो वैचारिकैमाथि सम्झौता गरे। शान्ति प्रक्रियामा आएसँगै जसले प्रचण्डलाई चुनौती दिए कि उनीहरूले पार्टी नै छाडे, जो प्रचण्डको गुटमा थिए उनीहरू मात्र माओवादीमा रहने अवस्था बन्यो। माओवादी भनेकै प्रचण्ड जस्तो भयो। प्रचण्डले जस्तो सुकै अप्रिय निर्णय लिँदा पनि माओवादीभित्र उनको निर्णय क्षमता र नेतृत्वलाई चुनौती दिन सक्ने र उनलाई विस्थापित गर्ने कोही भएनन्, जसको उदाहरण एमसीसी विवादको बेला देखिएको थियो। पहिले माओवादीले एमसीसीको निकै विरोध गर्यो। माओवादी नेताहरूले त्यही अनुसार अभिव्यक्ति पनि दिए, तर पछि प्रचण्ड आफै युटर्न भए र माओवादीका अन्य नेताहरू पनि आफ्नो विवेकलाई बन्दकी राख्दै प्रचण्डकै पछि लागे। अहिले सत्ताबाट हटेसँगै माओवादी पुनः जनतामा जोडिन खोजिरहेको छ। सत्ता र शक्तिमा हुँदा जनताबाट टाढिएको उनीहरूको यही प्रयासले पनि पुष्टि गर्छ। फेरि जनतासँग जोडिनका लागि माओवादी नेताहरूले पार्टीको सुधारका विभिन्न प्रस्तावहरू ल्याइरहेका छन्। त्यसै क्रममा माओवादीका उप महासचिव जनार्दन शर्माले नेतृत्वलाई नै चुनौती दिइरहेका छन्। उनी नेतृत्व परिवर्तन र नेतृत्वको विकल्पबारे पनि बहस गरिरहेका छन्, बहस चलाइरहेका छन्।
अब मैले पनि मिठो कुरा गरेर पल्तिर गएर सत्तो शराब गरौँ वा लागेको कुरा सिधै सिधै भनौँ, आज म आफैप्रति प्रश्न खडा भएको छ। आफ्नो कुरा अरू मार्फत बोलाउँ वा मेरो कुरा म आफै बोलौँ, आज म आफैप्रति प्रश्न खडा भएको छ। त्यसको जवाब मैले पाइरहेको छैन। कमरेडहरू, तपाईँहरू त भ्रमित हुनुहुन्न। किन हुनुहुन्न भने तपाईँहरूसँग न मैले कहिले यो भाव व्यक्त गरेको छु, न कुनै सङ्केत गरेको छु, न मञ्चमा बसेकासित न तल बसेकासित। तर मनोगत, जब नेतृत्व मनोगत हुन्छ उसलाई वस्तुगत बनाउनै पर्छ। त्यसको लागि मैले प्रश्न गरेको छु। स्थायी समितिको बैठक भयो, मैले प्रश्नहरू गरेँ। प्रश्न मात्रै गरिनँ, मैले पार्टी कसरी बनाउने भन्ने आफ्नो योजना पनि प्रस्तुत गरेको छु। पार्टी बनाउनुको लागि के के गर्नुपर्छ, अब हामीले कहाँ कहाँ गल्ती गऱ्यौँ, कसरी सच्याउने भन्ने कुरा पनि गरेको छु। नेतृत्वको बारे नि प्रश्न गरेको छु। नेतृत्वको बारे गरेको प्रश्नलाई के भनियो भने अहिले प्रचण्डलाई पार्टीबाट निकाल्न लाग्यो भनेर प्रचार गरियो। मेरो लिखित छ त्यहाँ। मैले के भनेको छु भने अध्यक्ष प्रचण्ड नभएको भए जनयुद्ध हुने थिएन, यो परिवर्तन हुने थिएन, यो उपलब्धिको श्रेय उहाँलाई छ, उहाँ नै हो है, त्यसको हामी दाबी गर्दैनौँ, सम्पूर्ण श्रेय उहाँलाई छ भनेको छु। एक दोस्रो के भनेको छु भने यता आइसकेपछिका समस्याहरूमा उहाँ एक्लै होइन, हामी पनि छौँ है, यताको श्रेय हामी पनि लिन्छौँ, यताको यो के अरे कमजोरीको भाग हामी पनि पर्छ, मुख्यतः उहाँ हो तर हामी पनि लिन्छौँ भनेर भनेको छु। योभन्दा न्याय केही हुन्छ? योभन्दा सच्चाइ केही हुन्छ? मैले भनेको त्यही हो।
तर जनार्दन शर्मालाई फकाउनेमा दाहाल ढुक्क देखिन्छन्।
अब हाम्रो भित्र कहिलेकाहीँ तपाईहरुले सुन्नुभएको छ यस्तो भयो त्यस्तो भयो आदि इत्यादि थुप्रै थुप्रै कुराहरू। म तपाईहरुको अगाडि के भन्न चाहन्छु भने यो पार्टीमालाई कुनै हालतमा फुट्न दिइँदैन, फुटेकालाई जुटाइन्छ। गुटहरू जो छन् तिनलाई यो पटक कार्यक्रम मार्फत अन्त गरिनेछ। सशक्त कार्यक्रम मार्फत गुटबन्दीको अन्त्य गर्ने प्रक्रियाको सुरुवात अहिले गरिनेछ।
मोहन वैद्यले आफ्नो गलत निर्णयको जिम्मेवारी लिँदै एक तह घटुवा हुँदै प्रचण्डलाई नेतृत्वमा पुर्याए। प्रचण्डले केही गरे पनि, तर शान्ति प्रक्रियामा आएपछि प्रचण्डको एकपछि अर्को गलत निर्णयको कारण माओवादी आन्दोलन कमजोर भइरहेको छ। प्रचण्डको विरोध गर्दै माओवादी छाडेकाहरूको असफलताले प्रचण्डको सफलता पुष्टि गर्दैन, तर पनि प्रचण्डलाई नेतृत्वबाटै विस्थापित गर्ने स्तरमा अहिले माओवादीभित्र अवस्था निर्माण भइसकेको छैन। अहिलेको व्यवस्थामा राजनैतिक दलको भूमिका धमनीको जस्तै हुन्छ। जसरी शरीरमा धमनीबाट रक्त सञ्चार हुन्छ, त्यसै गरी राजनैतिक दलले अहिलेको लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा प्राण भर्ने र रक्त सञ्चार गर्ने काम गर्न सक्नुपर्छ। त्यसका लागि राजनैतिक दल सशक्त हुनु आवश्यक छ। राजनैतिक दलभित्रै कमजोर प्रतिपक्ष हुँदा सशक्त राजनैतिक दलको सङ्केत दिइरहेको छैन। त्यसकारण नेतृत्व विकास र सशक्त दल निर्माणकै लागि पनि राजनैतिक दलभित्रकै प्रतिपक्षी थप सशक्त हुनु आवश्यक छ। हवस् त आजको लागि यति नै। अर्को अङ्कमा यस्तै अर्को विश्लेषणसहित पुनः उपस्थित हुनेछौँ। नमस्कार।